सल्यानको त्रिवेणी गाउँपालिकाले 50% अनुदानमा 22 जना किसानलाई मिनी टिलर र 12 जना किसानलाई कम्बाइन मिल वितरण गरेको छ। गोरु पाल्न छाडेपछि खेतबारी जोत्न सजिलो होस् भनेर किसानहरूलाई मिनी टिलर वितरण गरेको हो। अनुदानमा मिनी टिलर पाएपछि किसानहरू खुसी भएका छन्।
मेरो नाम चेतबहादुर हो।
कहाँबाट आउनुभयो?
म माथि टुनीबोटबाट आएको।
चुनबोटबाट। आज के के लिनुभयो यहाँबाट?
यहाँबाट आज मिल लिएर आएको थिएँ, त्यो मिल पाएँ।
मिल पाउनुभयो?
पाइयो। मिलले गर्दाखेरि अब त्यो बाहिर जान्छ कुटाउने पिसाउने पैसा, त्यो पैसाभरि बचत हुन्छ कि भन्न लागि पारेको हो। न त उहाँ जाइन्थ्यो, दरबारमा गइन्थ्यो।
कति घन्टा हिँड्नु पर्थ्यो?
लगभग 2-2.5 घन्टा लाग्थ्यो। कुटाउँदा पिसाउँदा उस्तै त बिहान गएर फाल ल्यायो, साँझ गएर ल्याउने, दिनभरि लाग्थ्यो।
अब यो यहाँबाट पालिकाले दिएको छ, पालिकाले दिएपछि सजिलो भएको छ?
हजुर, सजिलो हुने भयो।
ए, अनि पालिकाले कसरी दियो नि तपाईँलाई?
पालिकाले अब मैले 14,700 रुपियाँ दिएँ पैसा।
अनि पालिकाले त्यसमा थप 50% थपेर तपाईँलाई दियो होइन?
हजुर हजुर।
पोषणराज राउत, त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4, बसेको सल्ले खोला मेरो घर। एउटा यो के अरे मिनी टेलर हाते ट्र्याक्टर लिन आएको। यो भयो भने त हामीलाई खनजोतमा धेरै सहज हुन्छ, के अरे श्रम कम प्रयोग गर्ने हामीसँग गोरु पनि हुँदैन। गोरु हुँदा अब तपाईँको के अरे सानो ठाउँमा जोत्न लागि अप्ठ्यारो हुन्छ, यो सानो ठाउँमा जोत्न पनि सजिलो हुने भयो। यो पालिकाले हामीलाई 50% अनुदानमा, यो पालिकाको 50% हाम्रो 50%मा दिएको छ। यो भयो भने हामीलाई खनजोत गर्नु धेरै सहज हुन्छ हामीलाई। योभन्दा पहिला हामीले गोरु जोत्दा तपाईँको टाइम धेरै लाग्ने, तपाईँको के अरे जोत्नलाई अब जनशक्ति बढी लाग्ने, अब तपाईँको सानो गराउमा यसो कुनाहरू खन्नुपर्ने हुन्थ्यो। ट्र्याक्टर भयो भने हामीलाई जोत्नलाई तपाईँको समय पनि कम खर्च हुने, अनि तपाईँको के अरे हामीलाई जनशक्ति पनि कम लाग्ने भनेर यो भयो भने धेरै राम्रो सहज हुने, के अरे उत्पादन पनि धेरै राम्रो हुने, सहज हुने।
वितरण गरेका छौँ। हामीले पालिकाबाट तपाईँहरूको लागि छिटो छरितो एउटा किसानलाई प्रतिफल एउटा उत्पादन गर्नलाई सहज तरिकाले छिटो छरितो होस् भन्नको लागि विभिन्न किसिमका यान्त्रिकरणहरू वितरण विगत वर्षदेखि वितरण गर्दै आएका छौँ। त्यसैले गर्दा तपाईँहरूले लगेर त्यसलाई सुरक्षितसँग आफूले राम्रोसँग त्यसलाई मर्मत गर्ने, राम्रोसँग बिक्री नगर्नु होला। अन्त बिक्री गरेको धेरै ठाउँमा पाइएको छ। त्यसलाई आफ्नो आफ्नो सम्पत्तिको माया गरेर त्यसलाई प्रयोग राम्रोसँग गऱ्यौँ भने हाम्रो उत्पादन अझै वृद्धि हुनेछ भन्ने आशा राखेका छौँ। हामी तपाईँ हामीको लागि, तपाईँहरूको लागि, कृषकको लागि थुप्रै हामी सेवा दिन तयार छौँ। पालिकाबाट विभिन्न कार्यक्रमहरू थाहा पाउनुभएको छ। कृषकहरूका लागि विभिन्न किसिमका घाँसको बिउ वितरणहरू, भैँसीहरू दिएका थियौँ, कुखुराहरू वितरण गरेका थियौँ। थुप्रै किसान दाजुभाइहरूलाई यतिखेर कम्बाइन मिल एउटा टोल बस्तीमा छिटो छरितो आफूलाई कुटानी पिसानीमा सजिलो होस् र छिटो छरितो होस् र टाढा जानु नपरोस्। अब हामी भारी बोकेर टाढा टाढा जान्थ्यौँ। त्यसैले गर्दा नजिकमै समूह एउटा टोल बस्तीमा तपाईँलाई सुलभ तरिकाले छिटो छरितो।
त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले अब यसमा यो चाहिँ कम्बाइन मिल र मिनी टेलर वितरण गर्ने जो एउटा कार्यक्रम राख्यो, यो किन राख्यो त भन्दाखेरि विशेष गरेर कृषि यान्त्रिकरण प्रवर्धनको माध्यमबाट चाहिँ हामीले कसरी अब कृषि उत्पादनलाई बढाउने र त्यसपछि चाहिँ कृषकको उत्पादनलाई बढाउँदै गर्दा त्यहाँ चाहिँ लाग्ने जो एउटा श्रम र त्यसपछि चाहिँ लाग्ने जो एउटा एक्स्ट्रा इफोर्ट हो, त्यो इफोर्टलाई घटाउने र त्यसपछि लिएर उत्पादन बढाउने नै हो हाम्रो उद्देश्य। त्यो उद्देश्य अनुरूप चाहिँ हामीले अगाडि बढ्यौँ र यसो गर्दै गर्दाखेरि हामीले चाहिँ अब यसलाई समयमा नै वितरण गर्न पाइएको भए हुन्थ्यो भन्ने त्यो एउटा सोचमै भएर पनि हामीले समयमै ठेक्का आह्वान पनि गरेका थियौँ। र ठेक्का आह्वान गर्दै गर्दा के भयो त भन्दाखेरि हामीले ठेक्का चाहिँ गरियो, तर सम्झौता गरिसकेपछि उसले पहिलो लटमा त्यो उसको चाहिँ बुझाइको अन्डरस्ट्यान्डिङको कमीले हो या के हो, उसले चाहिँ यो जो एउटा उसको त्यो हर्स पावर जो यसको चाहिँ मेसिनको क्षमता हो, त्यो क्षमताभन्दा कम पावरको उसले पठाउन खोजेको रहेछ। त्यसपछि मैले के गरेँ त भन्दाखेरि यता नेपालगञ्जबाट यान्त्रिक इन्जिनियरलाई पठाएर उसले चाहिँ त्यो पठाएको सामान सही छ कि छैन भन्ने उद्देश्यले त्यो चाहिँ हेराउँदै गर्दाखेरि गुणस्तर परीक्षण गराउँदाखेरि यो चाहिँ यसको गुणस्तर ठिक छैन भनेर भनेपछि त्यो सबै उसले पठाएका भरि सबैलाई फिर्ता गरियो। फिर्ता गरेर फेरि पछिल्लो चरणमा यसलाई चाहिँ हामीले जे स्पेक हामीले त्यसको सामानको गुणस्तर जो हुन्छ त्यो गुणस्तर परीक्षण गरिकन यो गुणस्तर अनुसारको चाहिँ हामीले सामान ल्याएका छौँ। र त्यसमा थोरै के छ भने यसको जो ब्लेडको कुरा रहेछ, यहाँ हजुरले पनि कुरा उठाउनु भएको रहेछ, त्यसमा 24देखि हाम्रो यसमा ठेक्का गर्दाखेरि त्यसको चाहिँ न्यूनतम 24देखि 32 रेन्ज हुँदो रहेछ। त्यो 24देखि 32 रेन्ज राख्दाखेरि उसले चाहिँ 24 रेन्ज राखेको छ, तर त्यो ठेक्का अनुसार त ठिकै छ। तर पनि के हो भने तपाईँहरूको मागलाई नै हामीले सम्बोधन गरिकन त्यसलाई 32 नै हुने गरी कसरी गर्न सकिन्छ भनेर मैले अमर सरसँग कुरा गरेको थिएँ र उहाँले चाहिँ मेन ठेकदारसँग कुरा गरिसकेपछि ल ठिक छ, म त्यो उहाँहरूको माग बमोजिम हामीले उपलब्ध गराइदिउँला भन्ने कुरा उसले प्रतिबद्धता व्यक्त गरिसकेको छ। त्यो कारणले गर्दा तपाईँले पनि त्यहाँ सहलगानी भएको हुनाले हामीले त्यो तपाईँले भने बमोजिम नै 32 पुर्याउने गरी हामीले ल्याइदिन्छौँ, एउटा त्यो हो। र त्यसपछि त्यो टुल किटको कुरा पनि एक दुईजनाले उठाउनु भएको थियो। टुल किट के रहेछ भने कतै बढी परेको रहेछ त्यो सेटमा, एक दुईवटाको कोमा कतै परेको छैन, कतै डबल परिदिएको छ। त्यो भए हुनाले तपाईँले लिँदै गर्दाखेरि त्यसलाई चाहिँ एक एक परीक्षण गर्न लिँदिनु होला है। मैले त्यो कुरा राखेँ। र त्यसपछि पालिकाबाट वितरण गरेको जो खर्च भएर नजाने जो सामान हो, यो सामान भनेको तपाईँले लिइसकेपछि तपाईँको न्यूनतम 10 वर्षसम्म तपाईँले प्रयोग गर्नुपर्छ। यसलाई बिक्री वितरण गर्न पाइँदैन, मजाले प्रयोग गर्ने हो। प्रयोग गर्दै जाँदा जस्तो मानौँ ठुलै हामीले हेभी इक्विपमेन्टहरू प्रयोग गर्दै गर्दा पनि जस्तो निरन्तर त्यो प्रयोग गरिरह्यौँ, त्यसलाई टाइममा सर्भिसिङ गरिरह्यौँ भने चाहिँ त्यो बिग्रेर गइहाल्छ भने यसको पनि प्रयोग गर्ने क्षमता हुन्छ, समय हुन्छ। जस्तो दिनभरि चलाउँदै गर्दा कति घन्टा निरन्तर चलाउने र त्यसपछि बिचमा ग्याप राख्ने, विश्राम दिने त्यो मेसिनलाई, त्यसपछि चलाउने, त्यो तपाईँले गर्नुभयो भने दिनभरि चलाएको चलाइ गर्नुभयो भने गाउँपालिकाको अभियान नै के हो भने कृषकलाई कसरी हामीले सजिलो बनाउन सक्छौँ, या त कृषि यान्त्रिकरणको माध्यमबाट होला, या त मलबिउ हामीले उपलब्ध गराएर होला। यी सम्पूर्ण किसिमका कुराहरूलाई जोड्दै हामीले चाहिँ एउटा अनुदानका कार्यक्रमहरू, त्यसपछि उत्पादन माध्यम अनुदान लगायतका थुप्रै कार्यक्रम छन्, पशु विकासतर्फका कार्यक्रम छन्, उत्पादन माध्यम अनुदान कार्यक्रम, खसी बोकामा अनुदान कार्यक्रम भनेपछि हामीले थुप्रै कार्यक्रम गरेका छन्। यो कार्यक्रमको लाभ भनेको के हो भने तपाईँहरू कृषक नै हो। जब कृषकले चाहिँ प्राप्त हामीले दिने जो सामान हो त्यो सामान कृषक कहाँ पुग्यो भने, वास्तविक किसान कहाँ पुग्यो भने उसले चाहिँ एकदम मेहनत गर्छ, परिश्रम गर्छ र उत्पादन बढाउँछ भन्ने नै हो। त्यो कारणले गर्दा हामीले वास्तविक किसानहरूलाई पहिचान गरेर त्यसरी वितरण गर्दैछौँ। एउटा त्यो कुरा भयो। र अर्को कुरा के छ भने हामीले गत वर्षतिर मैले त्यो एउटा सुन्दै गरेको, गत आर्थिक वर्षतिर केही वितरण गरेका हाम्रा अनुदानका कार्यक्रमहरू।
एकदमै धेरै कुरा तपाईँहरूमा आइसकेको छ। जुन हामीले यो तपाईँहरूलाई वितरण गर्ने जुन मिनी टेलरहरू छौँ, तपाईँहरूले एकदमै लगेर सदुपयोग गर्नुहुनेछ। तपाईँहरूले जुन तपाईँहरूले गरेको कृषकको मा चाहिँ आय आर्जन वृद्धि गर्नका लागि चाहिँ जुन त्रिवेणी गाउँपालिकाले तपाईँहरूलाई चाहिँ यो वितरण गरिराखेको छ र यो गत वर्षदेखि नै जुन आइरहेको छ यो वितरण गर्ने कार्यक्रम, जुन तपाईँहरू धेरै हामीले चाहिँ समूह फर्मबाट चाहिँ जुन मागेका थियौँ, तपाईँहरूको चाहिँ लिस्ट मागेका थियौँ, त्यो लिस्ट अनुसार चाहिँ तपाईँहरूले चाहिँ जुन हामीले धेरैजनालाई चाहिँ त्यो कसरी किन तपाईँहरूले चाहिँ कृषि फर्म र सहकारी मात्र किन माग्नुभयो, माग किन कसरी आउँछ त्यो भन्ने कुरा त धेरैजनाको कृषक दाजुभाइ दिदीबहिनीहरूको चाहिँ आइरहेको हुन्छ। त्यसमा पनि तपाईँहरूसँग चाहिँ त्योबाट आयो भने चाहिँ हामी चाहिँ त्योबाट तपाईँहरूलाई कृषि फर्म र सहकारीबाट हामी चाहिँ त्यसरी दियौँ भने चाहिँ जुन त्यो वास्तविक किसानहरूसँग चाहिँ पुग्छ कि भनेर चाहिँ हामीले चाहिँ त्रिवेणी गाउँपालिकाले चाहिँ यो कार्यक्रम गरेका हौँ। र तपाईँहरूलाई चाहिँ के लाग्छ भने हामीले अघि नै पनि प्रमुख प्रशासकीय अधिकारीले भन्नुभएको थियो, धेरैजनाको उबाट चाहिँ कृषकहरूबाट चाहिँ एकदमै हामीले गत वर्ष दिएको चाहिँ जुन मेसिनहरू हुनुहुन्छ होइन, जुन यान्त्रिकरणहरू जुन हामीले दिँदाखेरि चाहिँ वास्तविक किसानहरूले पाउनुभएको छ कि छैन भन्ने कुरा चाहिँ गर्नुभएको थियो। र धेरै हामीले चाहिँ जुन त्रिवेणी गाउँपालिकाले यो गाउँसभा अगाडि बस्नुभन्दा पनि हामीले चाहिँ एउटा नीतिमा ल्याउँदाखेरि उहाँहरूलाई चाहिँ विज्ञहरूलाई तपाईँहरूको सहकारी अनि फर्मबाट चाहिँ हामीले जुन बोलाएका थियौँ उहाँहरूले चाहिँ एकदमै त्यो गुनासो पोख्नु भएको थियो। पक्कै पनि यहाँतिर आज आएको चाहिँ कृषकहरूले चाहिँ त्यो गर्नुहुने छैन। जुन हामीले लग्दाखेरि चाहिँ जुन हामीले घरको प्रयोगको लागि भनेर लगेका हुन्छौँ, उसको इन्जिन चाहिँ कति समयसम्म चलाउने भन्ने कुरा हुन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ एकदमै यहाँको विज्ञसँग तपाईँहरूले चाहिँ जुन।
हाम्रा जुन उपाध्यक्ष लगायत कर्मचारी साथीहरूले भन्नुभएको छ, यहाँहरूले जुन उपकरणहरू लिनुभएको छ आवश्यकताको आधारमा हामीले सँगसँगै मूल्याङ्कन के गरेका हुन्छौँ भन्दा किसान दाजुभाइहरू वास्तविक किसानहरू को हुनुहुन्छ, त्यहाँहरूलाई चाहिँ परेको मर्का के हो त्यसलाई मध्यनजर गरेर र चाहिँ यो जुन हाम्रो 50% अनुदानको कार्यक्रम आउने गर्छ त्यसमा हामीले थुप्रै मेहनत लगाएर छनौट गरेका छौँ। यदा कदा के हुँदो रहेछ भन्दा कहिलेकाहीँ अब हामीले छनौट गरेको चिज पनि अब हामीले सुन्नमा आएको, योभन्दा अगाडि चाहिँ कता कता चाहिँ सामग्री वितरण भयो भन्ने पनि गाउँपालिकामा आएको छ। यो वर्ष हामीले के गरेका छौँ भन्दा हामीले दिएकोमा यसमा यहाँहरूको पनि लगानी छ, गाउँपालिकाको लगानी भनेको पनि यहाँहरूकै लगानी हो। त्यो मात्रै के छ भन्दा यहाँहरूको सहुलियतको लागि अनुदानको व्यवस्था गाउँपालिकाले गरेको छ। त्यो अनुदान अनुरूप किनेको सामग्री चुस्त दुरुस्त हुनुपर्छ, यहाँहरूलाई प्रयोग गर्नका लागि दिइएको हो, बिक्री गर्नका लागि होइन भन्ने कुरा पनि यहाँहरूले मनन गर्न जरुरी छ। यहाँहरूले सही सदुपयोग गर्नु, यहाँहरूकै सहुलियतका लागि दिएको सामग्रीलाई सही सदुपयोग भयो भनेपछि मात्रै हाम्रो चाहिँ कृषिमा आधुनिकीकरण गरेको, उत्पादनमा वृद्धि गरेको र थोरै भए पनि आय आर्जनको जो गरेको अनुभूति हुनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र हामीले एउटा अनुगमन समिति गठन गरेका छौँ। यहाँहरूको वार्षिक रूपमा यहाँहरूले चाहिँ अनुदानको रूपमा लिएको सामग्रीको अनुगमन हुन्छ। यहाँहरूकै खेतबारीमा अथवा यहाँहरूकै घरमा यो अनुदान जुन सामग्री छ त्यो हुनेछ भन्ने कुरा मैले पनि अपेक्षा लिएको छु। र सँगसँगै हामीले यहाँलाई त्रिवेणी गाउँपालिकाको सन्दर्भमा स्वास्थ्यमा, शिक्षामा, कृषिमा थुप्रै लगानी गरेका छौँ। यहाँहरूलाई थाहा छ, भर्खरै मात्रै हामी जिल्लामा स्वास्थ्यमा राम्रो काम गरे बापत प्रथम आएका छौँ र सँगसँगै हाम्रो कृषि पनि राम्रो छ भन्ने कुरा भएको छ। यसको चाहिँ मलाई लाग्छ मूल्याङ्कन भयो भने हाम्रो राम्रै हुन्छ। त्यसकारण यहाँहरूले यो हाम्रो एक्लै प्रयासबाट भएको होइन, यहाँहरूकै प्रयासबाट यहाँहरूले जसरी स्वास्थ्यमा शिक्षामा जुन चासो देखाउनु भयो र कृषिमा पनि यहाँहरूको असाध्यै राम्रो चासो छ। त्रिवेणी विशेष गरी सल्यान जिल्लाको सन्दर्भमा उर्वरायुक्त भूमि भएको गाउँपालिका पनि हो। यहाँ थुप्रै किसिमका चाहिँ कृषि उत्पादनहरू हुने गर्छन्। त्यसैलाई मध्यनजर राखेर त्रिवेणी गाउँपालिकाले यहाँहरूलाई सहुलियत दिनका लागि अनुदानको व्यवस्था गरेको छ। यो अनुदान यहाँहरूकै अनुदान हो, आफ्नै अनुदान हो भन्ने सम्झेर यसलाई चाहिँ सही सदुपयोग गर्नुहुनेछ।